भय भनेको धेरै डरलाग्दो कुराहरू यममार्गको वर्णन सुन्न चाहन्छौँ। यो संसारको दुःख एवं उसको नाशको उपाय तथा यस लोक र परलोकको क्लेश भनेको धेरै दुःखहरू जस्ता जस्ता दुःख हुन्छन् अथवा जस्तो जस्तो दुःख पाइन्छ अथवा जस्तो दुःख हुन्छ यो लोकमा कस्तो दुःख हुन्छ, हामी मरेर गइसकेपछि परलोकमा पनि कस्तो दुःख भोग्नुपर्छ, त्यस्ता कुराहरू सबै हामीलाई बताइबक्सियोस् न भनेर जो ऋषिहरूले भन्दा सुतजी महाराजले भन्नुहुन्छ, सुतोवाच शृणु बध्या विवक्ष्यामि यममार्ग सुदुर्गमं सुखदं पुण्यशीलानां पापिनां दुःखदायकम्।
त्यो वर आयो त यता आयो त झ्यालरी बाँध्ने।
अरे सुतजी महाराजले भन्नुहुन्छ, हे ऋषिश्वरहरू हो सुन्नुहोस्, अथवा हजुरहरूलाई दुर्गम यममार्गको, दुर्गम भनेको धेरै डरलाग्दो यममार्गको वर्णन गरेर म सुनाउँछु। त्यो पुण्यात्मा भनेको धर्म गर्ने पुण्यात्माहरूलाई का लागि सुखदायक पनि छ र पापात्मा भनेको पापीहरूको लागि धेरै दुःखदायक छ। गरुडले सोद्धाखेरि भगवान विष्णुले जस्तो सुनाउनु भएको थियो उस्तै गरेर म हजुरहरूलाई सन्देहको दूर गर्नका लागि म सुनाइदिन्छु भनेर जो सुतजी महाराजले भन्नुभयो। अनि ऋषिहरूले अघि कुनै समयमा वैकुण्ठमा सुखपूर्वक बस्नुभएको गरुडजीसँग श्रीहरिसँग विनता पुत्र गरुडले नम्रतापूर्वक यो कुरो सोध्नु भएको थियो कि गरुडोवाच, गरुडले भन्नुहुन्छ, भक्ति मार्गे बहुविध कथितो भवता मम तथा च कथिता देव भक्तानाम गतिरुत्तम। अरे जस्तै गरुडजीले भन्नुहुन्छ, हे देवदेवताहरू हो, अथवा तपाईँहरूले मलाई अनेक प्रकारको भक्ति मार्गमा एवं भक्तहरूको उत्तम गति त बताएर सुनाउनु भयो, अथवा मैले सुने पनि यो कुरा बुझे पनि अब म भयङ्कर भनेको धेरै डरलाग्दो यममार्गको वर्णन सुन्न चाहन्छु। अथवा हजुरहरूले हजुरका भक्तिमा विमुख भएका जनहरू त्यहाँ जान्छन् भन्ने कुरो मैले सुनेको छु। हजुरको नाम सुगम छ अथवा हाम्रो मनुष्यहरूको जिब्रो आफ्नो बसमा छ र पनि फेरि ती कसरी नरकमा जान्छन्? हजुरको नाम नजप्नेहरू, तपाईँको हजुरको नामको उच्चारण नगर्ने नराधमहरूलाई त म धिक्कार छ, धिक्कार छ, धिक्कार छ भन्दछु। हे भगवान, यस प्रकारले पापीहरूको जो गति हुन्छ र ती पापीहरू जसरी यममार्गको दुःखहरूलाई मा गएर दुःख पाउँछन् त्यो कुरा मलाई सबै मलाई बताइबक्सियोस् न भन्दाखेरि भगवानले भन्नुहुन्छ, श्री भगवानुवाच वक्ष्यहं शृणु पक्षेन्द्र यममार्ग तयन्नये नरके पापिनो यान्ति शृण्वता मपि भीतिदम। अरे अब जस्तै भगवानले भन्नुहुन्छ, यस कारणले पापीहरूको जो गति हुन्छ ती पापीहरू जसरी यममार्गलाई दुःख पाउँदछन् त्यो कुरो बताइदिनुहोस् भन्दा भगवानले भन्नुभयो, हे गरुडजी, म यममार्गको वर्णन गरेर सुनाउँछु। जुन मार्गले जो पापी नरकमा जान्छन् अथवा त्यो मार्गको वर्णन सुन्नेवालालाई पनि अति भयदायक भनेको धेरै डरलाग्दा कुराहरू छन्। गरुडजीले जो पापमा आसक्त भएर, हे गरुडजी, जो पापमा आसक्त भएर रहन्छन्, पाप कर्म गर्नमा लाग्दछन् र सधैँ पाप कर्मै गरेर जीवन बिताउँछन्, आफ्नो जुन आफ्नो बाउ बाजेले गरेको कुल धर्मलाई थाम्दैनन्, दया धर्मले रहित भएर रहन्छन्, दुष्ट पुरुषहरूको सङ्गति र सत्शास्त्र एवं सत्सङ्गबाट जो विमुख हुन्छन्, सत्सङ्ग भनेका राम्रा राम्रा साधुजनहरूको कुरा सुन्दैनन्, कहीँ गएर पुराणहरू सुन्दैनन्, साधुजनहरूको मुखबाट जो सत्सङ्ग नसुनेर विमुख भएर रहन्छन्, जो आफूलाई प्रतिष्ठा भनेको मभन्दा जान्ने र मभन्दा ठुलो कोही छैन भनेर घमण्ड गर्दछन् र आफूलाई ठुलो मान्नेवाला जन धन मानको मदले युक्त भएको, म जस्तो धनी कोही पनि छैन, मैले जति पैसा कसैले कमाएको छैन, म जस्तो धनमान कोही छैन भनेर धनमानको मदले युक्त भएर आसुरी भावना प्राप्त गर्दछ। आसुरी भनेको जसले राक्षसको स्वभावमा प्राप्त गर्दछ र राक्षसको स्वभावमा रहेर चलेर हिँड्दछ, दैवी सम्पत्तिले रहित भएका छन्, जसको मन अनेक विषयहरूमा लागेर भ्रान्ति भएर कर तथा विशाल असिपत्र वन, अर्थात् त्यो असिपत्र वन भनेको त्यहाँका गाछीका पत्ताहरू सबै तरवारका पात जस्ता धारिला पातहरूको वृक्षहरूको वन छ। तरवारका जस्तो धार हुने धारिला पात हुने वृक्षहरूको वन छ, जसको लम्बाइ चौडाइ 2000 योजनाको छ।
त्यस वनमा काग, लाटो कोसेरो, बट भनेको अरिङ्गल, गिद्ध र बारुलो, डाँठ, डढेलो यस्तो यस्तो चिजले व्याप्त छ। असिपत्र वनका वृक्षहरूका मुनि पुग्दाखेरि त्यसको पातले काटेर छिन्न भिन्न हुन्छ। कहीँ अन्धकूपमा गएर जाकिन्छ, कहीँ अरिङ्गालले टोक्दछ, कहीँ जुक्काहरूले टोक्दछ र कहीँ अन्धकार कूपमा गएर जाकिन्छ, कहीँ विकट पर्वतमा गएर गिर्नु पर्दछ, कहीँ छुराको धारमाथि टेकेर हिँड्नु पर्दछ, कहीँ काँडाका डुक्कामाथि टेकेर हिँड्नु पर्दछ, कहीँ भीषण अन्धताम नरकमा हिँड्नु पर्दछ, कहीँ जलमा, कहीँ जुक्कै जुका भएको हिलोमा, कहीँ तातो हिलोमा मासिन्छ, भासिन्छ र कहीँ तातो बालुवाको धुलोमा टेकेर हिँड्नुपर्छ, कहीँ तातो तामाको धुलो भएको बाटो हिँड्नुपर्दछ, कहीँ आगाको फिलुङ्गामा टेकेर हिँड्नुपर्छ, कहीँ कुहिरी मण्डल धुवाँ भएको ठाउँमा हिँड्नुपर्छ, कहीँ फिलुङ्गाको वर्षा भएको ठाउँमा हिँड्नुपर्छ, कहीँ वज्रको साथमा असिनाको वर्षा भएको ठाउँमा हिँड्नुपर्छ, कहीँ रगत र शस्त्र र तातो पानीको वर्षा भएको ठाउँमा हिँड्नुपर्छ, कहीँ क्षीरसागर भनेको नुनिलो, खार भनेको अमिलो र हिलो वृष्टि हुन्छ, कहीँ खाडलमा गएर खस्दछ, कहीँ टाकुरामा चढ्दछ र कहीँ सुरुङमा गएर घुस्दछ, कहीँ कतै असाध्यै अँध्यारो छ, कहीँ बडा मुस्किलले उक्लनु पर्ने ढुङ्गाहरू छन्, कहीँ पिप र रगतले भरिएको दहहरू छन्, कहीँ विष्ठाले भरिएका पोखरीहरू छन्। बीच बाटोमा बग्ने अत्यन्त उत्कृष्ट एवं विकराल वैतरणी नदी पनि छ, जसको वृत्तान्त सुन्न पनि धेरै डरलाग्दो छ। र त्यस्तो विस्तार 100 योजना अथवा 100 कोस छ, 100 कोसको छ र त्यसमा पापी पुरुषहरू रगत र पिप बग्दछ तथा उसको किनारमा हाडै हाडले भरिएको छ, जो दुर्गम छ र जसमा मासु र रगतको नै खोलो बगिरहेको, हिलो बगिरहेको हुन्छ, जो अगाध छ, जसलाई तर्दाखेरि पापी पुरुषहरू बडो दुःखले नै पारी पुग्न सक्दछन्। त्यो नदीमा केश रूपी सिंहबाललाई जेलिएका किराहरू छन् र त्यो नदीमा ठुला ठुला गोहीहरूले भरिएको छ, भयङ्कर सैकडौँ पन्छीहरूले युक्त भएको छ। हे गरुडजी, जसरी।